नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 1 बाट पाठ नम्बर 32 पढ्दैछौँ र आजको हाम्रो शीर्षक रहेको छ खुकुरी काँ। आज हामी चाहिँ यसको बारेमा चाहिँ यहाँ लेखिएको एउटा सानो गीत पढ्नेछौँ है त। गीत भन्ने बित्तिकै हजुरहरू धेरै नै रमाइसक्नु भइसकेको छ। ल अब म चाहिँ ढिला नगरिकन गीत पढेर सुनाउँछु है त हजुरहरूलाई। खुकुरी काँ बासी भात खा, खोइ बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले कुल्चियो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। यो गीत त हजुरहरूले धेरैचोटि सुनिसक्नु भइसकेको छ। हजुरहरूलाई आमा बाबाले यो गीत पहिलेदेखि नै सुनाउँदै आउनुभएको छ। अब हजुरहरू आफ्नो नेपाली किताबमा पनि यो चाहिँ पढ्नुपर्ने हुन्छ। ल अब हजुरहरू पनि के गर्नुहोस् त, यसलाई पढ्ने प्रयास गर्नुहोस्। म हजुरहरूलाई बिस्तारै बिस्तारै पढेर सुनाउँछु। खुकुरी काँ बासी भात खा। हजुरहरू पनि भन्नुहोस् त, खुकुरी काँ बासी भात खा, खोइ बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसा दुलाभित्र पस्यो, खोइ दुलो गाईले कुल्चियो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। है त, यो चाहिँ हजुरहरूले पढिसक्नु भएको छ यो सानो गीत। अब चाहिँ के गर्ने त, म हजुरहरूलाई यसले के भन्न खोज्दैछ त्यसको बारेमा चाहिँ बुझाउँछु है त। अब हेर्नुहोस्, यहाँ चाहिँ एउटा कुखुराको बारेमा भनिएको छ। कुखुराले भन्छ खुकुरी काँ, अनि हामी भन्छौँ बासी भात खा भनेर चाहिँ कुखुरालाई भन्ने गर्छौँ। जब कुखुराले खुकुरी काँ भन्छ तब हामी के गर्छौँ त, कुखुरालाई भोक लागेको रहेछ भनेर हामीले के भन्छौँ, बासी भात दिन्छौँ र बासी भात चाहिँ उसले खान लाग्छ। तब यहाँ के हुन्छ त, खुकुरी काँ भन्दा चाहिँ बासी भात खा जब हामीले भन्छौँ उसले भन्छ बासी भात खै भनेर भन्छ, खोइ बासी भात। तब हामीले के भन्छौँ, बिरालोले खायो भनेर भनिदिन्छौँ। अनि फेरि कुखुराले हामीलाई सोध्छ खोइ बिरालो, बुढा, अनिखेर हामी भन्छौँ मुसा मार्न गयो। यसको मतलब के हो, बिरालो चाहिँ मुसा मार्न गइसक्यो। अब फेरि खोइ मुसा भन्छौँ हामी। अनि के गर्छ त, मुसा चाहिँ दुलाभित्र पस्छ। यहाँ हजुरहरूले दुलोभित्र पस्दै गरेको देख्नु भएको छ। दुलाभित्र पस्यो, खोइ दुलो। अब के गर्छ त, गाईले चाहिँ त्यो दुलोलाई किल्चिदिन्छ र पुरिदिन्छ र दुलो खोइ दुलो भनेर भन्दाखेरि चाहिँ गाईले कुल्चियो भन्छौँ र खोइ गाई भनेर फेरि कुखुराले क्वेसन गर्छ हामीलाई। अनि हामीले के भन्छौँ त, खोलाले बगायो भनेर भनिदिन्छौँ। यसरी यहाँ खोलामा गाई गइरहेको हजुरहरूले देख्न सक्नुहुनेछ है त। अनि त्यसपछि खोइ खोला भनेर हामीले भन्दा चाहिँ हामीले के गर्छौँ त, सुक्यो भनेर चाहिँ भनिदिन्छौँ। यो थियो एउटा सानो गीत। अब हामी हेरौँ यसको केही अभ्यासहरू। यहाँ भनिएको छ प्रश्न नम्बर 1 मा उत्तर भन भनेको रहेछ, कुखुरा कसरी कराउँछ। अब हेर्नुहोस् त, कुखुरा कसरी कराउँछ, खुकुरी काँ गरेर चाहिँ के गर्छ त, कुखुरा चाहिँ कराउने गर्दछ है त। हामीले उत्तर लेख्दा कसरी लेख्ने त, अब यहाँ हेर्नुहोस्, हामीले उत्तर लेख्दा चाहिँ कसरी लेख्छौँ भन्दा चाहिँ कुखुरो कसरी कराउँछ, कुखुरो कुखुरी कहाँ गरेर कराउँछ, यसरी चाहिँ हामीले चाहिँ उत्तरमा लेख्न सक्छौँ है त। अब यहाँ छ अर्को, बासी भात केले खायो? सबैभन्दा पहिला हामी यहाँ हेरौँ, बासी भात खोइ भनेर जब प्रश्न गर्छ तब हामी के भन्छौँ? बिरालोले खायो। यही उत्तरलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यहाँनिर लेख्न पर्ने हुन्छ, बासी भात बिरालोले खायो। यसरी चाहिँ हामीले उत्तरमा लेख्न सकिन्छ। अब यहाँ छ अर्को, बिरालो कहाँ गयो? अब हामी यहाँ हेरौँ, बिरालो कहाँ गयो त? खोइ बिरालो भनेर जब कुखुराले प्रश्न गर्छ तब हामी के भन्छौँ? मुसा मार्न गयो। यही कुरालाई हामीले चाहिँ यहाँ उत्तरमा लेख्नुपर्ने हुन्छ। बिरालो कहाँ गयो त? बिरालो मुसा मार्न गयो है त। अब छ हाम्रो अर्को घर नम्बरमा, मुसो कहाँ पस्यो? मुसो कहाँ पस्यो? अब हजुरहरू यहाँ हेर्नुहोस् त, खोइ मुसो, मुसो त दुलोभित्र पस्यो भनेर लेखिएको रहेछ। यसको मतलब के हो त? यसको उत्तर मुसो दुलोभित्र पस्यो है त। अब हेर्नुहोस् यहाँनिर गाईलाई केले बगायो? अब यहाँ हेर्नुहोस्, जब खोइ गाई भन्छौँ तब के भनेको छ? खोलाले बगायो। यसको उत्तर के रहेछ? खोलाले बगाएको रहेछ। हामीले यसमा के लेख्नु पर्यो? गाईलाई खोलाले बगायो भनेर चाहिँ हामीले यसरी चाहिँ उत्तर लेख्न सक्छौँ है त। अब हामी हेरौँ यहाँनिर 2 नम्बरमा हामीलाई के भनेको छ? तलका शब्दमा अक्षर यताउता परेका छन्, मिलाएर सार भनेको रहेछ। बिलोरा, यो बिलोरा भनेको के हो त? यस्तो त हुँदैन। यसलाई हामीले कसरी लेख्ने त? बिरालो भनेर चाहिँ लेख्न सक्छौँ यसरी मिलाएर। अब त्यस्तै गरी अर्को हाम्रो के छ त? कुरोखु भनेको रहेछ। यसको मतलब के हो त? कुखुरा हो। हामीले आज के को बारेमा पढेका थियौँ? कुखुराको बारेमा पढेका थियौँ। त्यही कुखुरा चाहिँ यहाँ लेखिएको छ। त्यस्तै गरी अर्को हाम्रो के छ त? गाँसु भनेको रहेछ। यो भनेको के हो त? सुगा हो। हजुरहरूले सुगा देख्नु भएको छ होला नि है? हो, त्यही सुगा चाहिँ यहाँनिर भन्न खोजेको। हामीले यसको उत्तर चाहिँ यसरी लेख्न सक्छौँ है त। अब हामी हेरौँ अर्को प्रश्न। शिक्षकले भनेको सुनेर लेख भनेको रहेछ। ल अब हजुरहरू कापी र कलम लिएर लेख्नलाई तयार भएर बस्नुहोस् त। र यतातिर नहेर्नुहोस् है, आफ्नो बोर्डलाई, बुक कपीलाई, बुकलाई अफ गरिदिनुहोस्, बुकलाई बन्द गरिदिनुहोस्। अनि त्यसपछि आफ्नो हातमा फोन छ भने फोनलाई पनि तल राखिदिनुहोस् र हजुरहरू ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने त्यसलाई पनि एकैछिन बन्द गरिदिनुहोस् र मैले भनेको आवाज मात्र सुन्नुहोस्। ल अब लेख्नुहोस्, मुसो, खोला, हलो, कौसी, अनौठो। यति कुराहरूलाई चाहिँ हजुरहरूले लेखिसक्नुहोस्। अनिखेर के गर्नुहोस् त, आफ्नो फोन, बुक अथवा ल्यापटपलाई चाहिँ फेरि खोल्नुहोस् र हेर्नुहोस् आफूले लेखेको मिलेको छ कि छैन भनेर है त। अब हामी जान्छौँ अर्को प्रश्नतर्फ। हाम्रो अर्को प्रश्न रहेको छ, तलका वाक्यमा शब्द यताउता परेका छन् मिलाएर सार भनेको रहेछ। हामीले यस्तो प्रश्न अगाडिको पाठमा पनि गरिसकेका छौँ। अब त हामीलाई यो गर्न अत्यन्तै सजिलो हुन्छ। अब हेर्नुहोस्, बस्छु म घरमालाई हामीले कसरी लेख्ने त? अब फर्स्टमा म लेख्ने, अनि त्यसपछि लेख्ने घरमा, अनि त्यसपछि अर्को छ के छ? बस्छु। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? यसको उत्तरमा लेख्न सक्छौँ। त्यस्तै गरी अब हामीले के गर्ने त? यसको गुँडमा बस्छ चरो भनेर लेखेको रहेछ। अब हेर्नुहोस् त, यसलाई हामीले कसरी बनाउने? सबैभन्दा पहिला हामीले चरो लेख्ने है। यहाँ भएको यो चारो होइन है, यहाँनिर चरो मात्र हो। चरो के गर्छ त? गुँडमा बस्छ। यो कुरालाई चाहिँ त्यो वाक्यले भन्न खोजेको हो। त्यसैले हामीले के गर्ने त? गुँडमा चरो गुँडमा बस्छ हो कि नै भन्नुहोस् त। चरोको आफ्नो घर भनेको के हो? उसको गुँड हो। त्यसैले के गर्ने? चरो गुँडमा बस्छ। अब त्यस्तै गरी अर्को छ, खन्नु हुन्छ बा खेतमा। अब भन्नुहोस् त मलाई, बाले के गर्नुहुन्छ? बा खेत खन्नु हुन्छ हो कि नै भन्नुहोस् त। अब त्यस्तै गरी हामीले यसको उत्तरमा लेख्न सक्छौँ, बा खेत के गर्नुहुन्छ? खन्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ यसको उत्तर लेख्न सक्छौँ है त। सबैभन्दा सुरुमा लेख्ने बा, अनि त्यसपछि खेत, खन्नु अनि हुन्छ। त्यस्तै गरी यहाँनिर चरो गुँडमा, यो एकै ठाउँमा हो, गुँडमा बस्छ अनि म घरमा बस्छु। यसरी चाहिँ हामीले लेख्न सक्छौँ है त। अब हामी जाउँ हाम्रो 5 नम्बर प्रश्नमा। तिमीलाई मनपर्ने चरा वा जनावरको चित्र बनाऊ, त्यसले के के गर्छ भन भनेको रहेछ। अब यहाँ चाहिँ हजुरहरूले जे पनि चित्र कोर्न सक्नुहुनेछ। ल, यो चाहिँ मानौ एउटा के हो, कुकुरको पिक्चर बनाइरहेको छु है मैले। अब यो कुकुर भयो है। अब के गर्ने त, यो कुकुरले के के गर्छ यसको बारेमा चाहिँ केही कुराहरू भन्न सक्नुहुनेछ। ल मानौ यो के हो रे त, यो चित्र चाहिँ के को हो रे त, कुकुरको हो। हजुरहरूले जस्तो जेको चित्रहरू पनि बनाउन सक्नुहुनेछ है। यो चाहिँ मैले यत्तिकै बनाएको, यो चाहिँ के हो त, कुकुर हो। अब के भनेको छ, यसले के के गर्छ भन भनेको रहेछ। कुकुरले के के गर्छ त हजुरहरू भन्नुहोस्। कुकुर कस्तो हुन्छ? कुकुरको चारवटा खुट्टा हुन्छ, एउटा पुच्छर हुन्छ, त्यो लेख्न सक्नुभयो। र यसले के के गर्छ? यसले चाहिँ माछा मासु खाने काम गर्छ। अनि यसले कामहरू चाहिँ के के गर्छ? यसले हाम्रो घरको सुरक्षा गर्ने गर्दछ। हामीहरू छैन भनेदेखि के गर्छ, यसले सुरक्षा दिने गर्दछ, आफ्नो घरलाई चाहिँ कुरेर बस्ने गर्दछ। र के गर्छ त, अरू धेरै मानिसहरू घरमा आयो भनेदेखि को राम्रो छ को नराम्रो छ भनेर पनि यसले के गर्छ त, भुकेर इसारा गर्छ। यसले बोल्न सक्दैन, त्यसले के गर्छ, ब्याउ ब्याउ गरेर भुक्छ। अनि के गर्छ, त्यो नयाँ मान्छे हो भनेर हामीले थाहा पाउँछौँ नि, त्यो पनि काम गर्छ। र यदि राति घरमा कोही आउने प्रयास गर्छ, चोरहरू आउँछ भने के गर्छ त, कुकुर चाहिँ जोरसँग भुकिदिने काम गर्छ। यसरी चाहिँ के गर्छ त, आफ्नो घरको सबैको हेरचाह चाहिँ कुकुरले गर्ने गर्दछ। यो कुराहरूलाई चाहिँ लेख्न सक्नुभयो। त्यस्तै गरी हजुरहरूको मनपर्ने के हो त, चरा र जनावरमा त कुकुर पर्दैन होला। यो चाहिँ मैले हजुरहरूलाई उदाहरण मात्र देखाएको। अब हजुरहरू के गर्नुहोस् त, आफूलाई मनपर्ने जनावर अथवा चराको चित्र चाहिँ यसै गरी कोर्नुहोस्।
र के गर्नुहोस् त, त्यसले के के काम गर्छ भन्नुहोला। हस् है त। आजको लागि चाहिँ हाम्रो पाठ चाहिँ यहीँ नै सकिन्छ। यदि हजुरहरूले यस पाठलाई राम्रोसँग बुझ्नुभयो, राम्रोसँग सम्झनुभयो भने के गर्नुहोस् त, आफ्नो साथीहरूलाई पनि लगेर देखाउनुहोला। र यदि सिक्नुभएको छैन, बुझ्नुभएको छैन, जान्नुभएको छैन भने के गर्नुहोस् त, हामीलाई फेरि पनि प्रश्न गर्न सक्नुहुनेछ। या त तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा पनि हजुरहरू कल गरेर सोध्न सक्नुहुनेछ। र अन्तिमसम्म भिडियोमा हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।